यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले गयामा लगभग 13,000 करोड़ रूपियाँ लागतका कैयन विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुभयो। उहाँले भन्नुभयो, बिहारको विकास एनडीए सरकारको प्रमुख प्राथमिकता हो। प्रधानमन्त्रीले संविधान 130औं संशोधन विधेयक 2025 को समर्थन गर्नुभएको छ। उहाँले भन्नुभयो, सरकारले भ्रष्टाचार विरूद्ध कानून लिएर आएको छ र प्रधानमन्त्री पनि यस दायरामा आउँदछ। सर्वोच्च न्यायालयले दिल्ली एनसीआर क्षेत्रमा भुस्याहा कुकुरहरूलाई समातेर आश्रयस्थलमा पठाउने आफ्नो पूर्वको निर्देशमा संशोधन गरेको छ। रक्षा मन्त्री राजनाथ सिंहले राष्ट्रसंघका महिला सैन्य अधिकारीहरूसित भेटवार्ता गर्नुभयो। उहाँले महिला पुरूष समानता र विश्व शान्तिका लागि राष्ट्रसंघको प्रयासका लागि भारतको समर्थनको संकल्प लिनुभयो र श्रीलंकाका पूर्व राष्ट्रपति रानिल विक्रमसिंघेलाई सार्वजनिक धनको कथित दुरूपयोगको आरोपमा कोलम्बोमा गिरफ्तार गरिएको छ। समाचार विस्तारसित। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारको गयामा लगभग 13,000 करोड़ रूपियाँका कैयन विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुभयो। यी परियोजनाहरू बिजुली, सड़क, स्वास्थ्य, शहरी विकास र जलापूर्ति लगायत कैयन क्षेत्रहरूसित सम्बन्धित छन्। श्री मोदीले गया र दिल्ली बीच अमृत भारत एक्सप्रेस ट्रेन र वैशाली तथा कोडरमा बीच बौद्ध सर्किट ट्रेनलाई हरियो झण्डा देखाउनुभयो। त्यहाँ उपस्थित जनसमूहलाई सम्बोधित गर्दै प्रधानमन्त्रीले भन्नुभयो, बिहारको तीव्र विकास केन्द्रको एनडीए सरकारको ठूलो प्राथमिकता हो। उहाँले भन्नुभयो, आज शुरू गरिएका यी परियोजनाहरूले बिहारका उद्योगलाई बल प्रदान गर्नेछ र युवाहरूका लागि नयाँ रोजगारका अवसरहरू सृजना हुनेछन्।
गया जी के तेज विकास के लिए बिहार की डबल इंजन सरकार लगातार काम कर रही है। एक ही दिन में 12,000 करोड़ रुपए की परियोजनाओं का लोकार्पण हुआ है। इनमें ऊर्जा, स्वास्थ्य और शहरी विकास के जुड़े कई बड़े प्रोजेक्ट हैं। इनसे बिहार के उद्योगों को ताकत मिलेगी और युवाओं के लिए रोजगार के नए अवसर भी बनेंगे।
संविधान 130औं संशोधन विधेयक 2025 लाई समर्थन गर्नुहुँदै प्रधानमन्त्री मोदीले भन्नुभयो, एनडीए सरकारले भ्रष्टाचार विरूद्ध कानून ल्याएको छ र प्रधानमन्त्री पनि यसको दायरामा आउँछ।
एनडीए सरकार भ्रष्टाचार के खिलाफ एक ऐसा कानून लाई है तो प्रधानमंत्री हो या मुख्यमंत्री या फिर कोई भी मंत्री, उसे गिरफ्तारी के 30 दिने के अंदर जमानत लेनी होगी और अगर जमानत नहीं मिली तो 31वें दिन उसे कुर्सी छोड़नी पड़ेगी।
प्रधानमन्त्री नरेन्द्र मोदीले आरोप लगाउँदै भन्नुभयो, आरजेडी र कंग्रेसले भोट बैंक र तुष्टिकरणको राजनीतिको लागि घुसपैठ गर्नेहरूलाई समर्थन गरिरहेका छन्। श्री मोदीले भन्नुभयो, यी घुसपैठ गर्नेहरू विरूद्ध बिहारको जनताको रोजगार खोस्ने र जनसांख्यिकी परिवर्तन गर्नका लागि जिम्मेवार छन्। पश्चिम बंगालमा प्रधानमन्त्रीले आज साँझ कोलकातामा नवनिर्मित मेट्रो रेल सेवालाई हरियो झण्डा देखाउनुहुनेछ। यसबाहेक उहाँले कोलकातामा 5,200 करोड़ रूपियाँ भन्दा बढ़ीका कैयन विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुहुनेछ। सर्वोच्च न्यायालयले दिल्ली एनसीआर क्षेत्रमा भुस्या कुकुरहरूलाई समातेर आश्रय स्थलमा पठाउने आफ्नो पूर्वको निर्देशहरूलाई संशोधन गरेको छ। न्यायाधीश विक्रमनाथ, न्यायाधीश सन्दीप मेहता र न्यायाधीश एनबी अंजारियाको पीठले नियन्त्रणमा लिएका भुस्या कुकुरहरूलाई नसबन्दी र टीकाकरण गरेपछि उनीहरूको क्षेत्रमा छोड्न निर्देश दिएको छ। रेबिजबाट संक्रमित वा आक्रामक व्यवहार देखाउने कुकुरहरूलाई भने छाडिने छैन।
न्यायमूर्ति विक्रमनाथ की अध्यक्षता वाली पीठ ने कहा कि आवारा कुत्तों को भोजन देने के लिए अलग से जगह बनाई जाए और सार्वजनिक रूप से भोजन न दिया जाए। पीठ ने आवारा कुत्तों पर एक अखिल भारतीय नीति बनाने के लिए सभी केंद्र शासित प्रदेशों और राज्य सरकारों को पक्षकार बनाया है। विभिन्न उच्च न्यायालयों में लंबित ऐसी सभी याचिकाएं सर्वोच्च न्यायालय में स्थानांतरित करने का प्रस्ताव रखा। पीठ ने आवारा कुत्तों को हटाने में बाधा डालने वाले किसी भी संगठन या समूह के खिलाफ कड़ी कानूनी कार्रवाई के अपने पूर्व निर्देश में कोई बदलाव नहीं किया। समाचार कक्ष से वैष्णवी।
ग्रुप क्याप्टेन शुभांशु शुक्लाले आज राष्ट्रपति भवनमा राष्ट्रपति द्रौपदी मुर्मुसित भेटवार्ता गर्नुभयो। ग्रुप क्याप्टेन शुक्लाले राष्ट्रपतिसित अन्तरिक्षका आफ्ना अनुभवहरू साझा गर्नुभयो। सो अवसरमा ग्रुप क्याप्टेन प्रशान्त बालकृष्ण नायर र ग्रुप क्याप्टेन पुण्यश्लोक विश्वाल, इसरोका अध्यक्ष र अन्तरिक्ष विभागका सचिव डाक्टर भी नारायणन र मानव अन्तरिक्ष उड़ान केन्द्रका निदेशक दिनेश कुमार सिंह पनि उपस्थित हुनुहुन्थ्यो। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोका अध्यक्ष भी नारायणनले स्वतन्त्रताको 100 वर्ष पूरा हुन अघि इसरोले भारतलाई विकसित राष्ट्र बनाउन विकसित भारत 2047 को अभियानमा योगदान पुर्याउने बताउनु भएको छ। नयाँ दिल्लीमा राष्ट्रिय सम्मेलन 2025 को उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै श्री नारायणनले भारत दुई उपग्रहहरूलाई सफलतापूर्वक कक्षमा डक र अनडक गर्ने चार देशहरूमध्ये एक बनेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। यो आकाशवाणी हो। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ, भारत संयुक्त राष्ट्र शान्ति अभियानहरूमा महिलाहरूको सहभागिता र एकीकरणको प्रबल समर्थक रहेको छ। श्री सिंहले आज नयाँ दिल्लीमा राष्ट्रसंघका महिला सैन्य अधिकारीहरूसितको वार्तालापमा यो कुरा बताउनु भएको हो। उहाँले सरकारले देशको सशस्त्र बलमा महिलाहरूको सहभागिता सुनिश्चित गरिरहेको र उनीहरूलाई नेतृत्व र सेवा गर्ने समान अवसर प्रदान गरिरहेको बताउनु भएको छ।
India, as the largest contributor to the UN peacekeeping missions, has been a strong supporter of the women's participation and their integration into these missions. Our legacy began in the 1960s with women medical officers in Congo, and today we continue to take concrete steps to bridge gender gaps. We are also strengthening policy to encourage women's participation in our armed forces and peacekeeping contingents.
भारतमा चीनका राजदूत सु फेहोङले भन्नुभएको छ, संघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनका लागि प्रधानमन्त्री नरेन्द्र मोदीको तियानजिनको भ्रमणले द्विपक्षीय सम्बन्धलाई नयाँ गति प्रदान गर्नेछ। चीनका राजदूतले हिजो नयाँ दिल्लीमा आयोजित एससीओ शिखर सम्मेलन 2025 भारत चीन सम्बन्धको पुनर्स्थापना कार्यक्रमलाई सम्बोधित गर्दै हुनुहुन्थ्यो। चीनका राजदूतले कैलाश मानसरोवर यात्रा पुनः शुरू भएकोमा स्वागत गर्दै चीन भारतसित मैत्रीपूर्ण आदान प्रदानलाई बढ़ावा दिन तयार रहेको बताउनुभयो। श्रीलंकाका पूर्व राष्ट्रपति रानिल विक्रमासिंघेलाई आज कोलम्बोमा आपराधिक जाँच विभाग समक्ष पेश गरिएपछि 2023मा लण्डनको एक निजी यात्राका लागि सरकारी धनको दुरूपयोग गरेको आरोपमा पक्राउ गरिएको छ। जाँचकर्ताहरूले भनेका छन्, भ्रमण आधिकारिक कार्यक्रम थिएन, तर पनि खर्च पूरा गर्न सरकारी धनको प्रयोग गरिएको थियो। पूर्व राष्ट्रपतिलाई अब कोलम्बो फोर्ट मेजिस्ट्रेट समक्ष पेश गरिनेछ। वर्ष 2022 देखि 2024 सम्म राष्ट्रपतिको पदमा रहेका रानिल विक्रमासिंघे हालैका वर्षहरूमा पक्राउ पर्ने सबैभन्दा वरिष्ठ राजनेता हुन्। केन्द्रीय पत्तन, पोत परिवहन तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले भन्नुभएको छ, संसदले हालै सम्पन्न मनसून सत्रमा पाँच प्रमुख विधेयक पारित गरेको छ। यी विधेयकहरूले औपनिवेशिक कालका समुद्री कानूनहरूमा व्यापक परिवर्तन ल्याउनेछ र समुद्री अर्थव्यवस्थालाई प्रोत्साहन दिनेछ। बांगलादेश अल्पसंख्यक मानव अधिकार कंग्रेसले भनेको छ, बांगलादेशले यौन हिंसाको भयानक लहरको सामना गरिरहेको छ। हिन्दू, इसाई, बौद्ध र अन्य अल्पसंख्यक समुदायका महिला र बालबालिकाहरूलाई विशेष रूपमा लक्षित गरिएको छ। मानव अधिकार संगठनका अनुसार मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारको शासनकालमा यो हिंसा चरम सीमामा पुगेको छ। स्पेनमा वर्ष 2006 पछि सबैभन्दा भीषण जंगलमा आगो लागेको छ। यसका कारण लगभग 4 लाख हेक्टर भूमि जलेर खरानी भएको छ। 2022मा यो आँकडा लगभग 3 लाख हेक्टर थियो। मौसम विभागले आज बिहार, पूर्वी राजस्थान, गांगेय, पश्चिम बंगाल, गुजरात, झारखण्ड र पूर्वोत्तर क्षेत्रका केही भागहरूमा मुसलधारे वर्षा हुने पूर्वानुमान गरेको छ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले गयामा लगभग 13,000 करोड़ रूपियाँ लागतका कैयन विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुभयो। उहाँले भन्नुभयो, बिहारको विकास एनडीए सरकारको प्रमुख प्राथमिकता हो। प्रधानमन्त्रीले संविधान 130औं संशोधन विधेयक 2025 को समर्थन गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले भ्रष्टाचार विरूद्ध कानून लिएर आएको छ र प्रधानमन्त्री पनि यस दायरामा आउँदछ। सर्वोच्च न्यायालयले दिल्ली एनसीआर क्षेत्रमा भुस्याहा कुकुरहरूलाई समातेर आश्रयस्थलमा पठाउने आफ्नो पूर्वको निर्देशमा संशोधन गरेको छ र श्रीलंकाका पूर्व राष्ट्रपति रानिल विक्रमसिंघेलाई सार्वजनिक धनको कथित दुरूपयोगको आरोपमा कोलम्बोमा गिरफ्तार गरिएको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।